ए हा मेरो छिट्टै आउँदैछ, हाम्रो सुनिता थेगिम दिदीसँग आउँदैछ।
हजुर। ओहो,
म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु। पूर्वी स्टार सिजन 1 सिङ्गिङ कम्पिटिसनको चाहिँ विनर भएको।
सिजन 1। अच्छा, नमस्कार हजुर।
नमस्ते।
सुन्नुमा आएको हजुरको मित्रले भन्नुभएको तपाईँ त पूर्वको स्टार पनि हुनुहुँदो रहेछ नि त होइन?
पूर्वी स्टार सिजन 1 सिङ्गिङ कम्पिटिसनको चाहिँ विनर भएको सिजन 1मा।
सिजन 1 सिङ्गिङ कम्पिटिसनको पूर्व स्टार जितिसक्नु भएको छ।
हजुर हजुर
एएमए भनेपछि अहिले तपाईँ अलङ्कार म्युजिक एकाडेमीमा म्युजिक पनि सिकिराख्नु भएको छ।
हजुर
भनेपछि तपाईँलाई केही नसोधिकन पक्कै पनि श्रममा निरन्तर आउनुहुन्छ, थाहा भइहाल्यो होइन?
हजुर
यो अभियानलाई तपाईँले साथ दिनुभएको छ, थाहा भइहाल्यो। तपाईँले अहिलेनिर तपाईँको मनमा आएको एकदमै राम्रो तपाईँलाई मनपर्ने गीत कुन सम्झिराख्नु भएको छ, याद आइरहेको छ, त्यो चाहिँ मलाई अलिकति गाएर सुनाइदिन सक्नुहुन्छ?
हजुर। एउटा गीत सुनाउँछु।
मनपर्ने अहिले ठ्याक्कै याद आएको?
म चाहिँ आदरणीय स्वर सम्राट नारायण गोपालज्यूको
आहा, हजुर।
म तिम्रो सहर छोडी टाढा गाउन गइरहेको छु है त, सुनिदिनुहोस्।
ल ल हस्, अहिले टाढै छौँ जङ्गलमा।
हजुर।
ल,
म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु, म तिम्रो। Thank you, यति नै।
तपाईँ त अत्यन्तै राम्रो गाउनु हुँदो रहेछ। त्यत्तिकै तपाईँ पूर्वको स्टार भइसक्नु भएको छैन रहेछ होइन? यहाँ तपाईँ धरान कहाँनिर बस्नुहुन्छ हजुर?
हजुर। धरान, म धरान रेलवेमा बस्छु।
हजुर।
रेलवे भन्दा पनि हाम्रो 11 र रेलवेको बोर्डर नै हो मेरो चाहिँ।
ए, तपाईँको नाम भनिदिनु सक्नुहुन्छ?
मेरो नाम अरुण बराइली हो।
अरुण बराइली।
हजुर।
तपाईँले म्युजिक सिक्नुभएको कति समय भयो हजुर?
म्युजिक सिकेको अब पुरै भन्नुपर्दाखेरि चाहिँ खासमा चाहिँ अब मैले कन्टिन्यू गरेको भए चाहिँ 5 वर्ष जस्तो हुन्थ्यो होला, समथिङ 4 वर्ष 5 वर्ष हुन्थ्यो होला।
ओहो, हजुर,
तर बिचमा ग्याप भयो, त्यो भएको कारणले चाहिँ अहिले 2.5 वर्ष समथिङ भयो होला।
निरन्तर हुनुहुन्छ।
हजुर।
अनि तपाईँ चाहिँ the voice of Nepal, Nepal आइडलतिर चाहिँ जानुभएको छैन?
त्यहाँ चाहिँ गएको छुइनँ। एकचोटि चाहिँ म सानै हुँदाखेरि चाहिँ आइमी नेपाल लोक स्टारमा नै गएको थिएँ।
ए हजुर, सानै हुनुहुन्थ्यो।
त्यति बेला सानै थिएँ, हजुरहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ।
हजुर।
अनि त्यहाँ चाहिँ गएको हो, अनि त्यहाँबाट चाहिँ अब आउट भएँ पछि।
तपाईँको भनेपछि दिनचर्या चाहिँ म्युजिकमै बित्छ या घरायसी काम अरू केही गर्नुहुन्छ, पढ्दै हुनुहुन्छ?
हजुर, प्रायः म्युजिकमै हो। अब म्युजिकमै केही गर्छु भनेर लागेको छु।
हजुर
अब साथ दिने भनेको दर्शकहरू नै हो होइन।
हजुर हजुर
उहाँहरूले माया गरिदिनु भने अवश्य पनि अब केही हुनसक्छ।
हजुर।
अब साङ्गीतिक क्षेत्रमै केही बनाउँछु भनेर लागेको छ, के कस्तो लाग्छ हजुरहरूलाई अब होइन, माया गरिदिनु होला, त्यही हो।
दर्शकबिनहरू, यहाँनिर तपाईँले देखिराख्नु भएको यो अनुहार सायदै त्यति धेरै मिडियामा नछाएको अनुहार हुनसक्छ, धेरै नेपालमा नचिनेको अनुहार हुनसक्छ। यी हाम्रो प्यारो भाइ, नाम के भन्नुभयो हजुर?
अरुण बराइली।
अरुण बराइली भाइ हुनुहुँदो रहेछ। मैले यो धरानको यो वृक्षारोपण श्रम अभियानमा भेटेको छु र उहाँ चाहिँ पूर्व स्टार अलरेडी जितिसक्नु भएको रहेछ र उहाँसँग म गफ गरिरहेको छु। निरन्तर मेरो भिडियोलाई हेर्दै गर्नुहोला हजुरहरू। अनि आगामी आउने दिनमा नि हजुर, अब तपाईँ त एकदमै मिठो गाउनु हुँदो रहेछ।
हजुर।
म त भएँ होइन, म त कस्तो भावुक भएँ क्या त्यो गीत भाव त्यस्तै छ, किनभने म पनि अलिअलि म्युजिक मन पराउने मान्छे, थोरै थोरै गाउँछु, त्यस्तो तपाईँहरू जस्तो होइन, तर साह्रै मन पराउने।
हजुर। हजुर हजुर हजुर
आगामी आउने दिनमा चाहिँ यो म्युजिकलाई कन्टिन्यू गरेर जाने इच्छा राख्नु भएको छ या के छ हजुरको सपना?
हजुर। अब म्युजिकल क्षेत्रमै केही गर्छु भनेर लागेको छु। कन्टिन्यू नै हुन्छ मेरो, किनभने मेरो एम नै म्युजिकमै केही गर्छु भन्ने छ है।
हजुर,
अनि अब अरू भनेको त के चाहिँ छ र, त्यही अब म्युजिकमै केही गर्छु भनेर लागेको हो।
गीतहरू रेकर्डिङ गरिसक्नु भएको छ छैन?
अनि गीत रेकर्डिङ मेरो छिट्टै आउँदैछ, हाम्रो सुनिता थेगिम दिदीसँग आउँदैछ उहाँसँग।
हजुर। ओहो, हाम्रो सुन्ताजी, हजुर
हजुर हजुर, हाम्रो पूर्वी स्टार सिजन 1मा जज हुनुहुन्थ्यो उहाँ, अनि उहाँसँगै एउटा गीत आउँदैछ।
हो। ए म उहाँलाई मजाले चिन्छु र उहाँले पनि मलाई मजाले चिन्नुहुन्छ।
हजुर हजुर हजुर
हाम्रो सुनिता थेगिमज्यू सँग एउटा डुएट गाउन लाग्नु भएको छ।
हजुर हजुर हजुर।
अब त्यसलाई यहाँनिर गाउन त मिलेन होला।
अह मिलेन अहिले अब होइन, एकैचोटि आउँछ नि।
ल, कुनै जाँदै जाँदै अन्तिममा अलिकति भुलाएँ।
हजुर
अन्तिम एउटा फेरि आम दर्शकबिनहरूलाई तपाईँको स्वर अत्यन्तै राम्रो रहेछ, एउटा गीत सुनाइदिन सक्नुहुन्छ अन्तिममा थोरै छोटो?
हुन्छ। म आदरणीय दाइ सुजन चापागाईज्यूको चिनारेखा गाउँछ है।
ओहो हजुर, आहा, ल हजुर।
ए हा ए हा ए मा जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको, हो म हेर्छु मेरो जुन तिम्रो नजरको। Thank you, यति नै ल।
वाउ, तपाईँको मैले हेर्दाखेरि म कुनै जज त होइन, तरै पनि तपाईँको साङ्गीतिक भविष्य अत्यन्तै उज्जवल देख्छु होइन।
हजुर हजुर, धन्यवाद दाइ हजुरलाई।
आगामी दिनहरूमा तपाईँको आउने हाम्रो सुनिताजीसँग तपाईँको एउटा डुएट गीत आउँदो रहेछ, त्यो गीतको अहिले नै तपाईँले सफलताको शुभकामना भन्न चाहन्छु।
हजुर Thank you.
र यहाँ आम तपाईँलाई देखिराख्नुभएका आम दर्शकबिनलाई तपाईँको तर्फबाट उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै अब उहाँहरू भनेको नि अब हामी एउटा साङ्गीतिक क्षेत्रमा अथवा कलाकारिता क्षेत्रमा लागेको मान्छेलाई अब दर्शक भनेको नै भगवान् समान हुनुहुन्छ होइन।
हजुर,
उहाँहरूलाई एकदमै मेरो तर्फबाट नमस्कार है सबैजनालाई। जे होस् अब म पनि केही साङ्गीतिक हुन त म जस्तो गाउने व्यक्तिहरू थुप्रै हुनुहुन्छ, मभन्दा सिनियरहरू हुनुहुन्छ, धेरै राम्रो राम्रो गाउने हुनुहुन्छ। म पनि केही गर्छु भनेर जस्ट लागेको छु। हजुरहरूको माया र सपोर्टको खाँचो छ, धेरैभन्दा धेरै माया गरिदिनु होला। अब त्यही हो होइन।
ल तपाईँको गीत बजारमा चाँडै आउनेछ, म पक्कै पनि सुन्नेछु।
हजुर
र तपाईँसँग यो मेरो भेट सौभाग्य भयो, मिल्यौँ, किनभने छरपष्ट तपाईँहरू हरियो ड्रेसमा हुनुहुन्छ।
हजुर
को कताको को कताको एउटा स्कुलको विद्यालय भनेर सोचेको थिएँ, विद्यालयका केही विद्यार्थीहरू आएको होला भनेर सोचेको थिएँ, तपाईँहरू त तर एउटा म्युजिक एकाडेमीदेखि आउनु भएको रहेछ।
हजुर,
सबैजनासँग मैले गफ गर्न पनि पाइनँ, समय पनि सायदै त्यस्तो अलिकति मिल्दैन पनि, सबै काममा पनि हुनुहुन्छ। र तपाईँहरूको यो अलङ्कार म्युजिक एकाडेमीदेखि जतिजना आउनुभएको छ तपाईँको साथीहरू, उहाँहरूलाई मेरो तर्फबाट तपाईँको म्युजिकल क्यारियरको निम्ति अत्यन्तै धेरै शुभकामना तपाईँकै माध्यमबाट मैले चाहिँ व्यक्त गर्न चाहेँ।
thank you दाइ।
अरू केही भन्नुहुन्छ?
हजुर,
केही छ मनमा राख्नुपर्ने कुरा केही?
अरू भनेको अब यही हो। अब हामी अहिले त्यस्तो त केही छैन, जस्ट अब हाम्रो धरानकै लागि श्रमदान यो जुन अहिले भइरहेको छ, चलिरहेको छ, यसमा आइएको छ। योभन्दा अगाडि नै म धेरैचोटि आएको छु, तर यो हाम्रो क्लासबाट चाहिँ आज पहिलोचोटि आएको हो।
ए हजुर, ए हजुर,
अनि जे होस् रमाइलो भइरहेछ, छुट्टै माहौल छ, चिसो चिसो भइरहेछ यस्तोमा पनि है।
ए ल हजुर, ल हस्, धन्यवाद हजुर, ल हस्।
हजुर हुन्छ दाइ, हस् धन्यवाद।